म आफै पनि राति सबै काम सकिएपछि घर गएपछि दिनभरि के भयो भनेर हेर्ने र राति पढ्ने बानी छ। राति 2, 2:30, छिटोमा 2 बजे सुत्ने गर्छु र त्यतिखेर सुतिसकेपछि 5 नबज्दै अलार्मभन्दा पनि छिटो मेरो मोबाइलमा फोन बज्छ भने त्यो फोन कसको बज्छ भन्दाखेरि हाम्रै पार्टीको रामेश्वर कमरेडको बज्छ। बिहान 5 नबज्दादेखि उहाँले पार्टीको कामको लागि बिहानैदेखि फोन गर्नुहुन्छ। कहिलेकाहीँ त ओहो कति बिहानै फोन गर्नुभएको, भर्खर सुतेको जस्तो लाग्छ, फोन बजिसकेको हुन्छ, ल पार्टीको कहिले बैठक राख्ने, यो यो विषयमा छलफल गर्नु पर्यो भनेर उहाँले भनिरहनुहुन्छ। उहाँको यो क्रियाशीलताबाट हामी सबैजनाले सिक्नुपर्छ पाठ जस्तो लाग्छ। पार्टीको लागि बिहान बेलुकी दिउँसो कहिले पनि नभनिकन क्रियाशील ढङ्गबाट उहाँ अघि बढ्नुहुन्छ र उहाँले यो फर्स्ट कल, हरेक बिहानीको फर्स्ट कल उहाँबाट सुरु हुनेबाट पनि मैले पाठ सिकेको छु। पार्टीको लागि यत्तिको चाहिँ हामी क्रियाशील हुनुपर्छ है भनेर हामी जस्तो नयाँ पुस्तालाई हामीभन्दा अगाडिको पुस्ताले यसरी नै सिकाउने हो जस्तो मलाई लाग्छ। उहाँको साथसाथै अहिले काठमाडौँ महानगरपालिकाको हाम्रो कमिटीका अध्यक्ष निर्मल देउलाजी, उहाँलाई पनि विशेष धन्यवाद दिनै पर्छ। उहाँले काम गरिरहँदाखेरि केही समय अगाडि उहाँको स्वास्थ्य खराब भयो। उहाँ बिरामी भइरहँदाखेरि पनि आफ्नो स्वास्थ्यभन्दा बढी पार्टीको बारेमा चिन्ता गर्नुहुन्थ्यो। उहाँको घरमा गएर मैले भेट्न जाँदाखेरि स्वास्थ्य स्थिति राम्रो थिएन, तर उहाँको प्रश्न चाहिँ महानगर कमिटीको बैठक बसिराख्नु भएको छ कि छैन, सभादलको नियमित बैठक भएको छ कि छैन, के समस्या छ भनेर सोध्नुहुन्थ्यो। यसको अर्थ उहाँले देखाउनु भएको आफूभन्दा पनि पार्टीलाई माथि राख्नु भएको देख्दाखेरि त्यो पनि मेरो लागि ठुलो सिकाइ हो, राम्रो सिकाइ हो जस्तो लाग्छ। उहाँलाई पनि विशेष धन्यवाद पनि दिन चाहन्छु। र आज उहाँ रिकभर्ड भइसक्नु भएको छ, हाम्रो अगाडि हुनुहुन्छ र सँगसँगै हरेक पार्टीका सदस्य बारेमा चाहिँ उहाँ अपडेटेड हुनुहुन्छ। यो लगनशीलताको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। जुन बेलामा उहाँ बिरामी हुनुहुन्थ्यो त्यो बेलामा पार्टीको अथवा महानगर कमिटीको सचिव गणेशजीलाई पनि धन्यवाद दिनै पर्छ। उहाँले विशेष नेतृत्व लिनुभयो जुन बेलामा अध्यक्ष कमरेड बिरामी हुनुहुन्थ्यो र उहाँले भने बिरामी हुँदाखेरिको समय मिसन ग्रासरुट हाम्रो चलिरहेको थियो। मिसन ग्रासरुटको समयमा उहाँले खटेको देख्दा मलाई गजब नै लाग्यो।